कतिचोटि आउनु भएको छ?
निकै नै आइयो, धेरैचोटि आइयो।
धेरैचोटि नै आउनु भएको छ है। भनेपछि पटक पटक एउटै व्यक्ति चाहिँ धेरैचोटि यो ठाउँ आउने पार्क बनेको रहेछ है।
हजुर, एकदम सुन्दर त छ।
सुन्दर छ, आउँ आउँ लाग्छ।
त्यसैले आउँ लाग्छ, आउने आफन्तहरूले घुमाउनु ल्याउँछौँ।
घुमाउनु ल्याउनुहुन्छ है। ए साँच्चीकै कठुवामा चाहिँ के हालेको होला है? सेलरोटी पनि रहेछ कठुवामा, रक्सी, रक्सी होला। ए शेर्पाहरूको। यो चाहिँ शेर्पा रहेछ। टोपी, माला घलेक लगाएको छ। सेलरोटी।
रत्न रोड।
ल। आमामामा।
सबै ग्रुपमा खिच्नै गइहाल्ने। होइन, सब।
नाच्नु न।
देउला।
हा। है।
उकाली जान्छु तँ एक्लै बर छोइदिने कोही छैन। उकाली जान्छु तँ एक्लै बर छोइदिने कोही छैन। मै मरे गए बिरानो देशमा रोइदिने कोही छैन। भनिदेऊ न तिमीले सहारा, भनिदेऊ न तिमीले सहारा, दुई दिन माया लगाइदेऊ उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी,
बारीमा आएछु म चाहिँ। नाच न। किन हौ?
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम,
नाम पुऱ्यायो त।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले भन्दो दुई नाले भन्दो मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम।
हामीलाई पाखा सफा पर्यो। थाहा त त्यही होला नि।
नाचिसक्नुभयो?
हजुर
ए ल, हजुरहरू चाहिँ कुन ठाउँबाट आउनुभयो?
हामी उतल 8 नम्बर।
8 नम्बरबाट है।
तपाईँ चाहिँ?
कतिजना आउनु भएको छ?
हामी आएको छौँ नि, 9-10 जना आएको छौँ।
सबै परिवार लिएर आउनु भएको छ है।
हजुर सबै घुमेर एकदम राम्रो सुन्दर, निकै नै आइयो, धेरैचोटि आइयो।
सबै घुमेर जाँदै हुनुहुन्छ होइन? कस्तो लाग्यो त हजुरहरूलाई यो ठाउँ? कतिचोटि आउनु भएको छ? धेरैचोटि नै आउनु भएको छ है। भनेपछि पटक पटक एउटै व्यक्ति चाहिँ धेरैचोटि यो ठाउँ आउने पार्क बनेको रहेछ है।
हजुर हजुर एकदम सुन्दर त छ।
सुन्दर छ, आउँ आउँ लाग्छ।
त्यसैले आउँ लाग्छ, आउने आफन्तहरूले घुमाउनु ल्याउँछौँ।
घुमाउनु ल्याउनुहुन्छ है। ए ल हस्, नाचेर जाँदै हुनुहुन्छ है।
हस् ल है, धन्यवाद ल।
ल हस्, धन्यवाद यहाँलाई। श्रम सस्कृती पार्क, जहाँ कि ऐतिहासिक रूपमा बनेको यो श्रम सस्कृती पार्कभित्रको यो दृश्य देखाइरहेको छु, जहाँ कि यो भरियाहरू छन्, यहाँ विभिन्न प्रतिमाहरू छ, अर्थपूर्ण प्रतिमा रहेको छ, जहाँ कि यो ठाउँमा निर्माण भएका यी संरचनाहरू प्रतिमाहरूले धेरै नै अर्थ बोकेको छ। धरान र धरानको ऐतिहासिक विशेषता बोकेको छ, जहाँ कि यो ढाक्रे धेरै पहिला यो नुन तेल त्यसै गरी चामल चाहिँ यही ठाउँ जहाँ कि धरानको पुरानो बजार फुस्रेबाट बोकेर यसरी लगिन्थ्यो, जहाँ कि अहिले अनावरण गरिएको छ। यही ठाउँको बाटो हुँदै पहाडी भूगोल, भोजपुर, तेह्रथुम, सङ्खुवासभा, खोटाङ लगायतका विभिन्न धनकुटा लगायतका विभिन्न ठाउँमा चाहिँ यसरी बोकेर लगेर उपभोग गरिन्थ्यो। त्यसैको एउटा ऐतिहासिक विशेषता भएको यो प्रतिमा निर्माण गरिएको छ। यो चाहिँ श्रमदान चौतारी, जहाँ कि ऐतिहासिक रूपमा यसको पनि ऐतिहासिकता रहेको छ। यहाँ निर्माण भएका संरचनाहरू, जहाँ कि फलैँचामा निर्माण भएका संरचनाहरूको आफ्नो आफ्नो विशेषता रहेको छ। बेग्लै विशेषता बोकेको यो संरचनाहरूको आफ्नै महत्त्व पनि रहेको छ। ऐतिहासिक रूपमा बनेको यो श्रम सस्कृती पार्क भित्र गोर्खा चौतारी, गोर्खा चौतारीको यो पार्क सुन्दर बनेको छ। धेरै ठाउँबाट यसरी पर्यटकहरू पनि आउनुहुन्छ। आन्तरिक तथा बाह्य। अहिले यो गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारीमा यी तीनवटा चारवटा झन्डाहरू चाहिँ फरफराइरहेको छ।
यो झन्डाहरू एउटा गोर्खा इन्डिया, त्यसै गरी गोर्खा सिङ्गापुर र गोर्खा बेलायत गोर्खाको तिनवटा झन्डा, त्यसै गरी हाम्रो राष्ट्रिय झन्डा गरेर जम्मा तिनवटा झन्डाहरू चाहिँ यहाँ चारवटा झन्डा चाहिँ फरफराइरहेको यहाँ देख्न सक्छौँ यो परिसरमा।